के अब साँच्चीकै भुवनले भुन्टीलाई माफ गर्लान् त? भुन्टीको गल्ती त केही पनि थिएन, तर भुन्टीलाई चोर दोष लगाएर घरबाट निकाल्न खोज्दै गर्नेहरूलाई भुन्टीले रामधुलाई हानेर घरबाट निकालेकी हुन्। तर घरबाट निकाले पनि अब भुन्टीलाई भने ठूलो खड्को सुरु भइसकेको छ। भुन्टी बिचरी आफ्नो आफूलाई जोगाउन खोज्दा अर्थात् आफूलाई त्यो घरबाट गलत आरोप लगाएर निकाल्न खोज्नेहरूलाई प्रतिकार गर्दा आज भुन्टी आफै समस्यामा परेकी हुन्। तर भूपेन्द्रले धेरै कुरा बुझ्ने थिए होला, तर ऊ आफू नै बोल्न नसक्ने भएपछि आफ्नो दाइ भुवनलाई कसरी के भनेर कन्फ्युज गराउने हो भन्ने कुरा भने उसले थाहासम्म पनि पाउने छैनन्। तर अब भुवन पनि त्यति धेरै मूर्ख त छैनन्, त्यो घरको सबैभन्दा बुझ्ने व्यक्तिमध्येमा पर्छन्। कतै भुन्टीलाई त्यो अवस्थामा पुर्याउन खोजेको कुरा र भुन्टीले उसकी श्रीमती अर्थात् श्रियामाथि हात उठाएको कुराले भुवनले कस्तो रिएक्सन देलान् भन्ने कुरा भने त्यहाँ सबैलाई चासोको विषय रहेको छ। तर अब भुन्टीलाई केही न केही भने हुन सक्छ, किनकि अब जो गुन्डाकी छोरी थिई त्यसैको कारण आज भूपेन्द्रको त्यो हालत भएको छ भने अब भुन्टीलाई झन् कसो गर्ली त त्यसले, त्यसको बार त्यसका गुन्डाहरूले। तर श्रिया पनि कम भने छैनन्। सधैँ श्रियाले भुन्टीको खेदो खनिरहेकी हुन्छन्। भुन्टीका हरेक कुरा जायज हुन्छन्। भुन्टी हरेक कुरामा पारदर्शी कुरा मात्र गर्छिन् र कसैलाई फसाउने र कसैलाई लुट्ने र कसैलाई कुट्ने जस्ता कुराहरू भने भुन्टीले कहिले गर्दिनन्। आफ्नो आफ्नो काम र आफ्नो गर्नुपर्ने कर्तव्य मात्र पुरा गर्न हिँड्ने भुन्टीलाई चलाइरहँदा उनीहरूमाथि आइलाग्नु परेपछि भुन्टीले दुवैजनाको गाला फुट्ने गरी चड्कन हानेर भुइँमा ढालेकी हुन्। तर पनि अब भुन्टीलाई नै दोष भने नआउला भन्न सकिँदैन। तर पनि भुन्टी अब जसोतसो भुन्टी अब आफ्नो त्यो कार्यबाट सफल भइन्, तर अब पछाडि आउने समस्याहरूबाट कसरी बच्ने भन्ने कुराको उपाय भने अब भुन्टीले सोच्दै गरे हुन्छ। किनकि भुन्टीको गल्ती नभए पनि भुन्टीलाई दोषी कसरी हुन्छन् भने भुन्टीले तिनीहरूलाई भुवन नभएको बेलामा श्रेयालाई घरबाट कुटेर लखेट्नु हुने थिएन, कुटेर थन्क्याएर राख्नुपर्ने थियो र भुवनलाई यथार्थ कुरा दाई यस्तो यस्तो भयो भनेर त्यति नै खेर फोन गरेर सारा कुरा बताउनु पर्ने थियो। तर अहिले उनीहरू घरबाट निस्किसकेपछि भुवनलाई कस्ता कस्ता कुरा लाउने हुन् र के के गर्ने हुन् भन्ने कुराको भने टुङ्गो पत्तो छैन। त्यसै त उनीहरूलाई कुरा बनाउन र बोल्न कसैले भ्याउँदैन भने उनीहरू अब के के गर्छन् भन्ने कुरा भुन्टीले सोच्नसम्म पनि नसक्ने हुन् कि बा भन्ने डर भने लागिरहेको छ। तर भुन्टी त्यति सजिलै हार मान्ने मान्छे भने होइनन्। आफू कहिले गल्ती नगर्ने र गल्ती नै नगरी कसैले औँला उठाउन खोज्छ भने त्यसलाई प्रतिकार गर्ने हिम्मत राख्ने मान्छे हुन् भुन्टी। त्यही भएर भुन्टीले केही न केही उपाय भने पक्कै लगाउने छिन् र उनीहरूको घमण्डलाई तोडेर आफूले गल्ती नै नगरेको हात उठाउनु गल्ती थियो, तर सबैभन्दा पहिला यिनीहरूले हात उठाइसकेपछि आफूले आफूलाई जोगाउन र बचाउनको लागि दुईजनालाई नै गाली गरेको र थप्पड हानेको स्वीकार्न भने पछि पर्ने छैनन्। तर यिनीहरूलाई थाहा छैन कि भुन्टीको पछाडि सुकुमाया पनि छिन् भन्ने कुरा र सुकुमायाले यिनीहरूको अन्त्य भने यसरी गर्छिन् कि यसरी गर्छिन् कि त्यसको अन्त्य भने सुकुमायाले आफै अब विकल्प खोज्ने छिन् र सुकुमाया अब चाँडै आउँदैछिन् र सुकुमायाले आफ्नी मितिनी भुन्टीलाई परेको अप्ठ्यारोहरूमा सधैँ साथ दिएकै हुन् र यो पटक पनि पक्कै दिनेछिन् र आउने पनि छिन्। आफ्नै घरबाट लखेटिएकी भुन्टीकी जेठानी अथवा श्रिया भने अहिले बेपत्ता भएकी छे। जताततैबाट उनीहरू खोज तलास भने गरिरहेका छन् र भुन्टीलाई पनि पछुतो लागिरहेको छ। रिसको आवेगमा आएर मैले यो ठुलो गल्ती गरेको हुँ त उसको श्रीमान यहाँ साथमा नहुँदा पनि नहुँदा नहुँदै मैले ऊमाथि हात लाउनु हुने थिएन र उसलाई केही समय पर्खिनु पर्थ्यो र उसको श्रीमान आइन्जेल पर्खेर उसको सारा काला करतुतहरू उसका श्रीमानलाई बताउनु पर्थ्यो भन्ने निकै ठुलो सोच बनाउन थालेकी छिन्। बिचरा भुन्टीलाई अब कतिवटा दोष लाग्ने हो, त्यो कहाँ गएर लुकेकी छे भन्ने कुरा भने अहिलेसम्म प्रष्ट भएको छैन। तर पनि भुन्टी भने निकै डराइरहेकी छिन्। आफ्नै कारण आज केही समय आफ्नो रिसलाई कन्ट्रोल गर्न नसक्दा आज यो श्रेयाले दिएको तनाव भने सामान्य खालको तनाव भने होइन र भुन्टीलाई निकै ठुलो तनाव भइरहेको छ। र भूपेन्द्र पनि बिहेका लागि गाउँ गएका छन्, तर यता भूपेन्द्रलाई छोडेर भुन्टी खोज्न जाने कुरोसम्म पनि भएन। तर उताबाट जेठाजुले अर्थात् भुवनले फोन गरिरहे, तर भुन्टीले फोन उठाएर केही जवाफ दिन सकिनन्। तर त्यति नै बेला श्रेयालाई बारम्बार मैले कल हानिरहेको छु अर्थात् गरिरहेको छु, तर अहिलेसम्म श्रेयालाई फोन लागेको छैन। श्रेयाको फोन के भएर अफ भयो, कहिले अफ नहुने मान्छे हो त त्यो त भन्दै भुन्टीलाई प्रश्न सोध्छ। भुन्टीले जवाफमा केही दिन सक्दिनन् र चुपचाप भुन्टी सुनिरहन्छन् र केही घरमा भएको हो भन्ने प्रश्न आउँछ। त्यतिखेर भुन्टीले नढाँटी सबै कुरा यथार्थ बताउँछिन्। यथार्थ बताइसकेपछि भुवनलाई पनि केही समयसम्म भने रिस उठे जस्तो हुन्छ। म तिमीलाई धेरै विश्वास गर्थेँ, मै बहिनी जस्तो सोच्थेँ, बुहारी सोच्दैन थिएँ कहिले पनि, तर तिमीमा यस्तो यस्तो तिमीले गर्छौ भनेर सोचेको थिइनँ। आफूभन्दा ठुलोलाई सम्झाउनु मात्र पर्ने थियो, हातै हालेर घरबाट गलतियाएर निकाल्नु राम्रो काम गरेनौ भन्दै भनिरहेका थिए। तर त्यति नै बेला जेरीसँगको केसहरू सबै जोडेर भुन्टीले भनिसकेपछि भुवनलाई अलि बल्ल मात्र विश्वास लाग्यो आफ्नै श्रीमती गलत छे भन्ने कुरा। आफ्नै श्रीमती गलत भएको कुराले भुवनलाई निकै ठुलो समस्या अझै हुन थालिसकेको थियो। त्यसै त केही समय अगाडि डिभोर्स गर्ने निकै ठुलो प्लान बनाइसकेका थिए भुवनले, तर अहिले आएर भुवनलाई केही समय कुर्ने र प्रमाण खोज्ने भन्दै हिँडेकी श्रेयाको आज भुन्टीले नै घरबाट निकालिदिएपछि अब उसको हालत के हुने हो र भुन्टीको पनि कुन अवस्थामा भुन्टी पुग्ने हुन् त्यो भने थाहा छैन। तर भुन्टीलाई जोगाउन अब निकै कठिन भने पर्नेछ। एकातिर गुन्डाकी छोरी जेरी, अर्कोतिर आफू निकै पढेलेखेकी र विदेश बसेकी भनेर घमण्ड गर्ने श्रेया, यिनीहरूको बीचमा अब कस्तो खालको भिडन्त हुने हो त्यो थाहा छैन। जब जेठानी र आफ्नै सौता बन्न आएकी दुवैजना भुन्टीमाथि खनिएपछि भुन्टीले पनि आफ्नो रिसलाई कन्ट्रोल गर्न सकिनन् र भुन्टीले यति रामधुलाई हानिन् कि, यति रामधुलाई हानिन् कि सायदै तिनीहरूले अब जिन्दगीभरि बिर्सिने छैनन्। दुःख पनि यतिसम्म दिन खोजिरहेका थिए कि भुन्टीलाई घरबाट निकाल्नेसम्म धम्की दिन थालिरहेका थिए र घरबाट निकालेर भुन्टीलाई अलपत्र बनाउने र उसको श्रीमान अर्थात् भूपेन्द्रसँग त्यही आएकी जेरी नामकी केटीसँग कुरा गरेर राख्ने निकै ठुलो सोच र विचार बनाएर त्यहाँबाट भुन्टीलाई घरबाट निस्की भनेर आफ्नै जेठानीले त्यो केटी लिएर सिटिङ रुममा गएर बसेपछि भुन्टीलाई निकै धेरै रिस उठिसकेको थियो र भूपेन्द्रले पनि बारम्बार सम्झाउन खोजिरहेका थिए, तर भूपेन्द्रको आवाज आइरहेको थिएन। तर भुन्टीले एक्लै नै ती दुईटीलाई यति मिठो धुलाई हानिन् कि, यति मिठो धुलाई हानिन् कि सायदै तिनीहरूले अब कहिले बिर्सिने छैनन् र घरबाट सम्म पनि निकालिन्। तर अब यिनीहरू घरबाट निस्किँदा भूपेन्द्रका दाजु भुवनले के भन्ने हुन् भन्ने कुरामा भने निकै ठुलो चर्चा चलिरहेको छ। अब डर पनि छ। एकातिर उनीहरूले नै कमाएर दिएको सम्पत्तिले बनाएको घर भूपेन्द्रकै नाममा भए पनि लगानी उनीहरूको थियो भन्ने कुरा भूपेन्द्र र भुन्टीले बिर्सिएका छैनन्। तर उनीहरूले अन्याय र अत्याचार गर्दा सहन नसक्दाखेरि खेदाइएका मात्रै हुन्। भुन्टीलाई चोर दोष लगाएर घरबाट निकाल्ने प्लान बनाउँदै रहेछिन्। धेरैवटा प्लान बनाइन् तर केही गर्दा सकिनन्। आफ्नै श्रीमानले भुन्टीलाई केही किनेर खुवाउनु भाइलाई भन्दै पैसा दिएको कुरा थाहा पाइसके पछाडि भनेको बल्ल मात्र भुन्टीले कुरा बुझिन् कि तिनले सबै कुरा देखेकी थिइन् र त्यही पैसा पाउनको लागि मलाई पैसा चोरको अभियोग लगाएको हुनुपर्छ भन्ने भूपेन्द्रलाई लागेको हो, भुन्टीलाई लागेको हो। र भुन्टीले त्यो सारा कुरा भुल्दै थिइन् र उसले दिएको पैसा सारा जेठाजुले दिएको पैसा जेठानीलाई फिर्ता दिइसकेकी थिइन्। तर पनि उनीहरूले भुन्टीलाई चोर दोष लगाएर त्यहाँबाट निकाल्ने ठुलो षड्यन्त्र रचेका रहेछन्। र पो राति नै त्यो सौता हुन खोज्ने केटी पनि आएर छतमा सुतिरहेकी रहेछ। जब भुन्टीले यथार्थ देखिसकेपछि पनि भुन्टीले कुनै खालको रिएक्सन गरिनन्, आफ्नो कामलाई ध्यान दिइन् र आफ्नो श्रीमानप्रति वफादार रहिन्। तर उनीहरूले गरेका ती सारा कामको नतिजा र अन्तिम इच्छा भनेकै उनीहरूलाई त्यहाँबाट निकाल्नु रहे, उनीहरूले भुन्टीलाई त्यहाँबाट निकाल्नु रहेछ। तर उल्टै आफू नै निस्किनु पर्दा र आफूले नै रामधुलाई खाँदा उनीहरूलाई अहिले कति मजा आइरहेको होला। र उनीहरू अब त्यहाँबाट त निस्केर गइसके, तर अब भुन्टीलाई कस्तो खालको समस्या आउने हो भन्ने कुरा टुङ्गो पत्तो भने छैन। श्रिया र जेरी मिलेर भुन्टीलाई घरबाट निकाल्न खोज्दै गर्दा भुन्टीले आफै दुवैजनालाई रामधुलाई हानेर घरबाट निकालेकी छिन्। जस्तालाई त्यस्तै भने जस्तै जति सम्मान गरे पनि कहिले सम्मानको कुरा बुझ्न नसक्ने श्रेयाको भने आज भुन्टीले यस्तो हालत गरिदिए। जति सम्मान गरौँ त्यति नै अपमान मात्र गरिरहन्थे। किन यति धेरै अपमान गरिरहेकी छिन् र किन यस्तो गर्छिन् भन्ने कुराको टुङ्गो पत्तो लागेको थिएन भुन्टीको जिन्दगीमाथि। सधैँ भुन्टीलाई हेपिरहने र चेपिरहने गर्दा आज भुन्टीकै हातबाट रामधुलाई खाएपछि बल्ल मात्र महसुस भयो होला म के गर्दैछु भन्ने कुरा। जब भुन्टीले उसको लागि सधैँ सम्मानै गरिरहन्थिन्, जेठानी हो, तर जेठानीले सासूले भन्दा बढी नराम्रो गर्न थालिसकेपछि भुन्टीको पनि मनले मानेन। आफ्नै श्रीमानको अगाडि चोर दोष लगाएर घरबाट निकाल्न खोज्दा र भूपेन्द्रको गर्लफ्रेन्ड आएर उनीहरू दुईजना मिलेर भुन्टीमाथि खनिँदा भुन्टी आफैले यो कदम चाल्नु परेको हो। यिनीहरूको अन्त्य हुनुपर्छ र यिनीहरूले गरेका सबै कुराको पर्दाफास हुनुपर्छ भन्ने भुन्टीलाई लाग्थ्यो। र जे हुन्छ राम्रैको लागि हुन्छ भने जस्तै भुन्टीले पनि उनीहरूलाई आफ्नो पावर देखाइन्। र अब यिनीहरूले कहिले बिर्सिने छैनन् कि हामीले के गरिरहेका थियौँ। र घरबाट निकाल्दा अब कतै भुन्टीलाई भोलि अप्ठ्यारो पर्ने त होइन। भुवन गाउँबाट फर्केर आउँदा आफ्नी श्रीमती श्रिया नदेखेपछि प्रश्न सोधे भने भुन्टीले कस्तो जवाफ दिन्छन् होला। जस्तो भए पनि श्रीमतीलाई घरबाट निकाल्नु हुने थिएन। उसैको सम्पत्तिमा बनिएको घर थियो त्यो। तर भुन्टीले गल्ती कतै गरेकी त होइनन्। भुवन नभएको मौका छोपेर श्रियाले पनि भुन्टीलाई चोरदोष लगाउँदै भुन्टीमाथि जाइ लागेर घरबाट निकाल्ने निकै ठुलो प्लान बनाउँदै थिए। तर जेरीले पनि श्रियालाई नै साथ दिइन् र उनीहरू दुई मिलेर भुन्टीलाई घरबाट निकाल्ने निकै ठुलो सोच बनाउँदै थिए। तर उनीहरूले चालेको कदम अघि बढ्न पाएन र उनीहरूले रचेको षड्यन्त्रको अन्त्य त्यहीँ भयो। तर अब भुन्टीका जिन्दगीमाथि अरू कत्रा ठुला ठुला समस्याहरू आउने हुन् भन्ने कुराको टुङ्गो पत्तो भने छैन। आखिर भुन्टीले किन यति धेरै निर्दयी बनेर तिनीहरूलाई घरबाट निकालिन् त? हुन पनि हो, सधैँ जेठानीको हेपाई, सासू र नन्दको हेपाई खाएर कति दिन सहेर बस्थिन् र आखिर एक दिन यो हुनु नै थियो। तर भुवनकै अगाडि भइदिएको भए कति राम्रो हुन्थ्यो। तर भुवन नभएको बेलामा यो सारा कुरा हुँदा भुन्टीलाई भोलि अप्ठ्यारो पर्ने पो हो कि भन्ने डर पनि लागिरहेको छ। तर पनि भुन्टीले जसरी हुन्छ जितेरै छोड्छिन्। सत्यको एक दिन जित हुन्छ भन्छन्। सायद भुन्टीको पनि जित अवश्य हुनेछ। भुन्टीले कहिले हार्ने छैनन्। यज्ञमा पुगिसकेकी भूमिकाको बिहे भयो रिजेक्ट। भूमिकाको बेहुलाले त बिहे रिजेक्ट गर्न अर्थात् बिहे तोड्न मानिरहेको थिएन, तर बेहुलाको दिदीकै कारण आज दाइजो नपुगेको भन्दै, मागेको चिज पुरा नगरेको भन्दै भूमिका र भूमिकाको बिहे त्यहीँ रद्द गर्न खोजेर झगडा गर्न खोजेकी हुन्। तर प्रतिकार भने भूमिकाको दाजु भुवनले भने निकै दह्रो गरे, तर पनि आफ्नो बहिनीकै गल्ती भएको र बहिनीले सारा कुरा नसुनाएको अनि आफ्नो पनि भाइ त्यो अवस्थामा हुँदाहुँदै ठुलो बिहे गर्न नसकेको र बहिनीलाई सारा कुरा दिइसक्दा पनि अझै सारा सम्पत्ति नै दिएर हामी आफू सुकुम्बासी हुन नसक्ने भन्दै प्रतिकार गर्दा भएको लफडाले बिहे तोडिएको हो। अब यिनीहरू बीचको सम्बन्ध कसरी अगाडि बढ्छ भन्ने कुराको भने केही टुङ्गो पत्तो छैन। तर बेहुलाले भने बेहुली छोड्न मानिरहेका छैनन्। भूमिकालाई जसरी हुन्छ बिहे गरेरै लाने ठुलो सोच बनाउँदैछन्। तर बेहुलाको दिदीकै कारण आज सम्पत्ति अर्थात् दाइजो पुगेन भन्ने कुराले भएको लफडाले आज निकै नै ठुलो रूप लिइरहेको छ। तर बेहुला बेहुली भने अझै पनि एक अर्कामा विश्वास छन् कि हामी दुई बिना हामी बाँच्न सक्दैनौँ भन्ने जस्ता कुराहरू सारा समाजको अगाडि गर्दासम्म पनि त्यहाँ ती बेहुलाकी दिदीले भने अरू सुन नदिन नसके पनि पैसा चाहिन्छ, आफै सुन किनेर लगाउँछौँ सम्म भन्न भ्याएकी हुन्। तर यता भुन्टी र भूपेन्द्र भने सहरमा निकै दुःखमा छन्। तर कसैले उनीहरूलाई बिहेमा जाने अनुरोध त गरे, तर कसरी जाने भन्ने कुरा उनीहरूलाई थाहा थिएन। तर आज भुन्टी त्यो बिहेमा पुगेकी भए आज भुन्टीले कतिसम्मको न्याय दिलाउँथिन् भन्ने कुरा र भुन्टी कस्ती मान्छे हुन् भन्ने कुराको प्रमाणित पनि हुने थियो। तर भुन्टी आफ्नो श्रीमानलाई त्यो हालतमा छोडेर जान चाहिनन्। त्यही भएर भुन्टी आज सहरमै रहनुको कारण नै त्यो घरमा त्यस्तो भएको र कोही पनि समझदारीमा आउन नपाएर झगडा भएर बिहे भाँडिएको। तर भुन्टी भएको भए आज भुन्टीले धेरै कुरा सम्झाउँथिन् र दुवै पक्षलाई मिलाउने कोसिस गर्थिन्। तर त्यहाँ भने एक अर्कामा निकै ठुलो रिसिबी भए जस्तो कुराहरू चलिरहेको थियो। र भुन्टीले आफ्नो श्रीमानलाई गर्नुपर्ने कर्तव्य पुरा गर्दै परिवारको पनि कर्तव्य पुरा गर्ने निकै ठुलो आश गरेकी थिइन् र सोच राखेकी थिइन्। तर त्यो सोच र आश सबै एकाएक भूमिकाको बिहे तोडिनु सँगसँगै भुन्टीलाई निकै दुःख भने लागिरहेको छ। बारम्बार भुन्टीले आफ्नी नन्द भूमिकालाई बारम्बार सम्झाइरहेकी थिइन्, तर जति नै सम्झाउँदा पनि भूमिकाले मानिरहेकी थिएनन्। जुन केटाप्रति भूमिकाको निकै माया थियो र केटाले पनि भूमिकालाई निकै माया गर्थ्यो, तर परिवार यति लालची निस्किन्छ भन्ने कुरा उनीहरूलाई थाहा थिएन। जाबोस् दाइजो नपुगेको भन्दै झगडा गर्न थालेपछि भुवनको पनि अर्थात् भूपेन्द्रका दाजु भुवनले पनि आफूलाई कन्ट्रोल गर्न नसकेपछि एक अर्का बीचमा भनाभन सुरु भएको हो र चर्काचर्की हुँदै गर्दा बेहुला पक्षबाट अब बिहे नहुने र बिहे हुनुपर्छ भने हाम्रो माग पुरा हुनुपर्ने भन्ने जस्ता कुरा राखेपछि भुवन भने निकै आक्रोशमा आएका हुन् र भूमिकाको भने रुवाबासी चलिरहेको छ। बेहुला पनि आफ्नो बेहुली छोडेर छुटेर जान नसक्ने जस्तो कुरा गर्दै एकाएक दुवैजना रोइरहेका छन्। भुन्टी र भूपेन्द्र बीचको सम्बन्ध अहिले निकै नै राम्रो हुँदै गइरहेको छ। भुन्टीले पनि त्यति धेरै दुःख दिँदा पनि निकै माया गर्न थालेकी छिन् भूपेन्द्रले पनि अब यथार्थ कुरा बुझिसकेका छन्। श्रीमती भन्दा अरूलाई माया गर्यो भने दुःख पाएको बेला झन साह्रो दुःख हुने रहेछ भन्ने कुराको विश्वास लाग्न थाल्यो। जुन जेरी भनौती केटीकै कारण आज भूपेन्द्रको यो हालत भएको हो भन्ने कुरा भूपेन्द्रले राम्रोसँग बुझेका छन्। तर उता गाउँमा भने बाले सहकारीबाट पैसा लिएर आफ्नी बहिनीको बिहे गर्दैछन् भन्ने कुरासम्म पनि थाहा छैन बिचरा भूपेन्द्रलाई। कसले सुनाउँथ्यो र कसले भन्थ्यो, फोन आएको थियो त श्री भुवनलाई, तर भुवनले पनि अहिलेसम्म भूपेन्द्र र भुन्टीलाई भने केही कुरा सुनाएका छैनन्। भूमिकाको बिहे हुने पक्का भइसकेको छ र अब कस्तो तरिकाले बिहे हुन्छ भन्ने कुरा हेर्न मात्र बाँकी। र भूमिकाको बिहेसँगै अब भूमिकाले पनि निकै धेरै दुःख पाउने पक्का छ, किनकि जसरी भुन्टीलाई पहिला हेपेकी थिई त्यसरी नै हेप्न तयार भएर बसेकी आमाजु दिदी त्यो घरमा छिन् भन्ने कुरा उसले बुझेकी छैनन्। जसरी भुन्टीलाई हेला र अपहेलना गर्दै बेइज्जत गर्दै त्यो घरबाट निकाल्न खोजेका थिए, त्यसरी नै अब भूमिकाको पनि दिन सुरु हुन थालेको छ। भूमिकाले पनि अब जसो तसो आफ्नो जिन्दगी अगाडि बढाउन खोजे पनि अब भूमिकामाथि भनेको निकै ठुला ठुला भुइँचालोहरू आउन सक्नेछन् र ती भुइँचालोहरूले भने यस्तो गर्नेछ कि जुन विगतमा भुन्टीमाथि घटाएका उनीहरूले घटाएका ती विगत झलझली सम्झाउने र महसुस हुनेछ कि जब मैले पनि ती दिन यसरी नै भाउजूलाई हेप्दै गर्दा र आजसम्म हेपेरै आएको थिएँ, तर यस्तो हुँदो रहेछ। अब भने मैले कसरी भाउजूसँग माफी माग्ने होला भन्ने निकै ठुलो तयारी गर्ने अवस्था हुनेछ। र आफ्नी भाउजू जेठी भाउजू अर्थात् श्रियाले सिकाएका कुराहरू सुन्दा र आमाका कुराहरू मान्दा मैले कतिसम्म गल्ती गरेको रहेछु भन्ने महसुस भने पक्कै गराउने।
र उता भुन्टी र भूपेन्द्रको पनि अब राम्रो मेलमिलाप हुन थालेको छ र अब भूपेन्द्रको होस पनि चाँडै आउला जस्तो देखिन थालेको छ, बोली पनि चाँडै आउला जस्तो हुन थालेको छ र केही अलिअलि हिँड्न थालिसकेका छन्। अब भुन्टीले भूपेन्द्रलाई छोडेर जान सक्छिन् होला त? र भूपेन्द्रले सधैँ भुन्टीलाई हेला गर्थे, तर अब भुन्टीलाई यति धेरै माया गर्न थालेका छन् कि जुन कुरा यथार्थ जिन्दगीमा लागू हुने थियो त्यो कुरा यथार्थ बुझिसकेका भूपेन्द्रले अब कस्तो निर्णय लिएलान् त? र भुन्टीले उसलाई छोडेर जाँदै गर्दा भूपेन्द्रले जान देलान् त कि नदेलान् त? त्यो हेर्न भने निकै बाँकी नै छ। तर पनि अब भुन्टी र भूपेन्द्रको मिलन भएको र सधैँ भुन्टीले पनि सुख पाएको हेर्ने मन भने सबैलाई छ।
अब भने भूपेन्द्र आफू सुध्रिसकेको प्रमाण भुन्टीलाई दिन थालिसकेका छन्। आफूले आफ्नी श्रीमती भुन्टीलाई निकै नै धोका दिएको र सधैँ भुन्टीलाई दुःखै मात्र दिएको कुरा उसले आफैले स्वीकार्न थालेका छन्। श्रीमती भुन्टीसँग आफूले अब माफी माग्दै आफूले उसलाई कति माया गर्छु भन्ने कुराको विश्वास दिलाउनु पर्ने र अब भुन्टी बाहेक अर्को जिन्दगी सोच्दै नसोच्ने र भुन्टीलाई नै सधैँभरि माया गरेर बस्ने प्रतिबद्धता देखाएका हुन्। आफ्नो श्रीमतीले धेरैचोटि आफ्नै कारणले दुःख पाएको र मैले त्यति धेरै गाली गलोज गरेर घरबाट गलत्याएर निकाल्दा पनि श्रीमतीको कर्तव्य नभुलेको र सधैँ मलाई नै माया गरिरहेको भन्ने भूपेन्द्रले सोचिरहेका छन्। तर भुन्टीले भने अब भूपेन्द्रबाट माया पाउन सक्दिन, यो मेरो अन्तिम सहयोग हुनेछ भन्ने लागिरहेको छ। जबसम्म भूपेन्द्र ठिक हुँदैनन् तबसम्म स्याहार सुसार गर्ने र भुन्टीले आफ्नो कर्तव्य पुरा गरेपछि र भूपेन्द्र आफ्नो खुट्टामा आफै उभिएर हिँड्न सक्ने र बोल्न सक्ने भएपछि आफू आफ्नै तरिकाले जिन्दगी जिउने सपना बुनिरहेकी छिन्। तर भूपेन्द्रबाट पाएको केही कुराका माया र भूपेन्द्रले बोल्न खोजेका शब्दहरू भुन्टीले बुझ्न खोज्दै गर्दा भुन्टीलाई लाग्न थाल्यो कि अब म भूपेन्द्र भन्दा अर्थात् मेरो श्रीमान भन्दा अरू केही मेरो अर्को विकल्प हुने छैन र म उसैसँग अरू जिन्दगी बिताउन सक्छु। त्यति धेरै अपहेलना गरेर घरबाट निकाल्ने श्रीमानले केही शब्द बोल्ने बित्तिकै भुन्टीको मन यति चाँडै पग्लिएर आयो कि जुन कुरा भुन्टी आफूले आफैलाई पनि सम्हाल्न सकिरहेकी छैनन्। केही समयमा श्रीमान छोडेर जान्छु भन्ने ठूलो सोच बनाएकी भुन्टी अहिले आफ्नो श्रीमान भूपेन्द्रकै पक्षमा बोल्न थालेकी छिन् र उसैलाई माया गर्न थालेकी छिन्। र एक दिन न एक दिन श्रीमान श्रीमतीको सम्बन्ध जति नै झगडा भए पनि एक हुनु नै थियो। तर आज भुन्टीले जे गरिरहेकी छिन् निकै राम्रो काम भने गरिरहेकी छिन्। श्रीमानले जति नै सुकै हेला गरे पनि आफूले आफ्नो कर्तव्यबाट बाहिर हट्न नचाहनु र भुन्टीले भूपेन्द्रलाई नै माया गरिरहनु, धेरै मान्छे उसको जिन्दगीमा आउन खोज्दै गर्दा पनि उनीहरूलाई प्रतिकार गर्दै आफ्नै श्रीमानप्रतिको माया देखाउनु सबैभन्दा ठूलो कुरा थियो। र यता भूमिकाको पनि विवाह हुने कुरा भने पक्का पक्की भइसकेको छ। तर भूमिकालाई थाहा छैन कि विगतमा जसरी मैले आफ्नी भाउजू भुन्टीलाई गरेको व्यवहारहरू भोलि म माथि पनि पुनः लागू हुन्छ भन्ने कुराको उसलाई कुनै पनि शङ्का थिएन होला सायद। तर त्यो यथार्थ आफूले जस्तो गरेको त्यस्तै कर्मको फल पाउन ऊ पनि तयार भए हुन्छ। दाइजोको रूपमा सबैलाई सबै मागेको जति पुरा नहुने बित्तिकै त्यही भूमिकाकै आमाजु दिदीबाट नै भूमिकाको अन्त्य हुनेछ। र भूमिकाले जसरी भुन्टीलाई तडपाई तडपाई त्यो घरबाट निकाल्ने प्रयास गरेकी थिइन् त्यही प्रयास भूमिकामाथि पनि हुनेछ। र भूमिकाले जसरी भुन्टीलाई दुःख दिएको थियो त्यसरी नै भूमिकाले पनि दुःख पाउनेछिन् र त्यस पछाडि थाहा हुनेछ सबै परिवार मिलेर एक्लो बनाएर पेल्दाको परिणाम र दुःख दिँदाको परिणाम र आफूले भोगाएका ती दिनहरू र भुन्टीको ठाउँमा बसेर आफू उसले पनि सोच्न बाध्य हुनेछिन्। भुन्टी र भूपेन्द्र बीचको सम्बन्धमा निकै नै राम्रो
हुँदै गइरहेको छ। तर पनि बाहिरबाट भुन्टी र भूपेन्द्रलाई भाँजो हाल्न र उनीहरूको सम्बन्धलाई छुटाउनका लागि भने निकै खालका कोसिस र प्रयासहरू भने भइरहेका छन्। तर भुन्टीले आफ्नो श्रीमान जबसम्म ठिक हुँदैनन् तबसम्म भूपेन्द्रले जति नै भूपेन्द्रलाई फसाउन खोजे पनि र भुन्टी र भूपेन्द्र बीचमा झगडा पार्न खोजे पनि भुन्टीले आफ्नो श्रीमानलाई नछोड्ने सोच बनाइसकेकी छिन्। जबसम्म अब आफ्नो श्रीमान ठिक हुँदैनन् तबसम्म भुन्टी त्यहीँ बसेर भूपेन्द्रको स्याहार सुसार गर्ने र निको भइसके पछाडि भूपेन्द्रले पुनः पनि सुध्रिएर भुन्टीलाई माया गरेनन् भने भुन्टी आफै त्यो घर छोडेर आफ्नो दाइ र भाउजू भएको कोठामा गएर बस्ने सोच बनाइसकेकी छिन्। तर यहाँ भने निकै पछि परिरहेका छन् भुन्टीलाई त्यो घरबाट निकाल्न र भुन्टी र भूपेन्द्रलाई छुटाउनका लागि। जेरी पनि कहाँबाट त्यही भूपेन्द्र भएकै ठाउँमा आइपुगेर भुन्टीकै अगाडि भूपेन्द्रलाई अँगालो हालिरहेकी थिए। सारा कुरा भुन्टीले आफ्नै आँखाले देखिन्, तर पनि भूपेन्द्र आफू अशक्त भएकै कारण आफूले अस्वीकार गर्दा पनि अर्थात् प्रतिकार गर्दा पनि नसकेको आफ्नो श्रीमतीलाई जानकारी गराए। तर पनि भुन्टीले भने कुनै कुरामा चासो नै लिइनन्। जे हुन्छ राम्रैको लागि हुन्छ, जहाँ हुन्छ राम्रैको लागि हुन्छ र जे होस् म केही समयको लागि मात्र त हुँ भन्ने कुरा भुन्टीले महसुस गरिरहेकी हुन्छन्। तर भूपेन्द्रले भने सारा कुरा अब त्यागेर भुन्टीको खुसी नै रोज्छु भन्ने ठूलो सपना सजाइसकेका छन्। अब भुन्टीले दुःख कहिले पाउनु नपरोस् र भूपेन्द्रले पनि सधैँ भुन्टीलाई माया गरेकै देख्न पाइयोस् र सधैँ भूपेन्द्रले आफ्नी श्रीमतीलाई हेला गरे पनि नराम्रो गरे पनि अब भने भुन्टीले सुख पाउने पक्का छ र सुख पाइसके पछाडि भुन्टी र भूपेन्द्रको जोडीमाथि पुनः पनि आँखा लगाउनेहरूको कमी भने नहोला भन्न सकिँदैन। तर पनि भुन्टीले यत्रा ठुला ठुला समस्याहरू त सहेर आइन् भने अब जाबो आफ्नो श्रीमान साथमा हुँदा कोही आएर आफूमाथि अभद्र व्यवहार गर्न खोजे अर्थात् परिवारबाट छुटाउन खोजे भने पनि भुन्टी डराउनेवाला भने छैनन्। र उता भूमिकाको बिहेमा भुवनलाई मात्रै पठाएर श्रिया सहरकै घरमा बस्ने कुरा गर्दैछिन्। कतै श्रियाले भुवन गाउँमा गएपछि भुन्टी र भूपेन्द्रलाई कुनै समस्या पार्ने त होइन र उसले कुनै नयाँ नाटक रचिरहेकी त छैन र कुनै षड्यन्त्र रच्दै त छैन। उनीहरू श्रीमान श्रीमती सुत्ने तयारी गरिरहेको बेला उनीहरूको कोठामा आएर च्याउने पक्कै अर्थात् आवाज आइरहेको थियो। कतै त्यो श्रिया नै त होइन। यिनीहरूको सम्बन्ध बुझ्न र यिनीहरूलाई सिद्ध्याउनलाई अर्थात् भुन्टी र भूपेन्द्रलाई सिद्ध्याउनलाई श्रियाले निकै ठुलो षड्यन्त्र रच्दै गरेको जस्तो लागिरहेको छ। र उता भूमिकाको बिहेपछि भुवन गाउँबाट सहर फर्किँदा कतै भुन्टी र भूपेन्द्रले त्यो घर छोडेर जानुपर्ने बाध्यता नपर्ला भन्न सकिँदैन।
लामो समयदेखि निकै नै निराश भएकी बिचरी भुन्टीलाई अब भने केही सहाराको अनुभूति भने भइरहेको छ। आफ्नो श्रीमान भूपेन्द्रले सधैँ अपहेलना गरिरहन्थे र सधैँ आफूलाई नराम्रो मात्र सोचिरहन्थे, तर अहिले भुन्टीलाई निकै नै माया गर्न थालिसकेका छन्। जुन आफूमा घटेका घटनाहरूले भूपेन्द्रलाई आफू आफै सुध्रिनमा बाध्य बनायो, किनकि जुन केटीको पछि लाग्दा भूपेन्द्र अहिले अपाङ्गको झैँ जिन्दगी बिताइरहनु परेको भए परेपछि भूपेन्द्रले महसुस गरे कि मैले त्यति धेरै अन्याय र अत्याचार गरेर भुन्टीलाई घरबाट निकाल्दासम्म पनि भुन्टीले आएर मेरै स्याहार सुसार गर्नुको मुख्य कारण भनेको ऊ मेरी श्रीमती हो र उसले गर्नुपर्ने सारा कर्तव्य पुरा गरी, तर मैले आफू श्रीमान हुनुको कर्तव्य कहिले पुरा गर्न सकिनँ। अब म निको भए या भइन भने पनि भुन्टीलाई यति माया गर्छु, सायदै अरू कसैले कसैको त्यति धेरै माया पाएको हुँदैन होला, त्यति धेरै माया गर्नेछु भुन्टीलाई भन्दै भूपेन्द्र आफू आफैमा सोच्दै आँखाभरि आँसु बनाएर भुन्टीलाई टुलु टुलु हेरिरहेका हुन्छन्। बिचरी भुन्टी पनि आफू सोझी मात्र नभएर निकै इमान्दार छिन्। आफ्नो श्रीमान जुनै केटीसँग
हिँडे पनि बसे पनि आफ्नो श्रीमानको अङ्गालोमा अरू नै केटीले अङ्गालो मारे पनि भुन्टीलाई मतलब भइरहेको भने छैन, किनकि भुन्टी चाहन्छिन् आफ्नो श्रीमान भूपेन्द्र जुनसुकै हालतमा चाँडो भन्दा चाँडो छिटो निको भएको देख्न र निको भइसकेपछि जे पर्ला त्यही टर्ला भन्दै भुन्टी सोचिरहेकी छिन्। र भुन्टी सदाबहार भूपेन्द्रसँगै जिन्दगी जिउने प्लानमा भने छैनन्। भूपेन्द्रलाई जसोतसो हिन्डुल गर्न सक्ने र बोली आउन सक्ने बनाइसकेपछि आफू आफ्नो दाजु र भाउजूसँगै बसेर केही न केही काम गर्ने प्लान बनाउँदैछिन्। र भुन्टीका दाजु टोकलीले पनि बहिनी आउँछिन् भन्ने कुरामा निकै खुसी छन् र टोकलीकी श्रीमती भने अब आफ्नै घर बनाउने र एउटा घरमा काम पाएको कुरा गर्न थाल्छिन्। उनीहरूको घर बनाउने निकै ठुलो प्लान छ। तर यता भुन्टी भने आफू कहिले श्रीमान ठिक हुन्छन् र त्यहाँबाट आफ्नो दाइ भाउजूसँगै गएर बसौँ भन्ने निकै ठुलो प्लान बनाउँदैछिन्। तर भूपेन्द्र भने अब जिन्दगीभर भुन्टीको साथ बिना म एक पल पनि बाँच्न सक्दिनँ र भुन्टी नै मेरो जिन्दगी हो र भुन्टी बिना अरूलाई अब म हेर्नेवाला पनि छैन र हेर्दिनँ पनि र कहिले भुन्टीलाई दुःख पनि दिनेवाला छैन भन्दै मनमा नै सोचिरहेका हुन्छन्। र भुन्टी सधैँ भुइँमा सुतिरहने भुन्टी अर्थात् भूपेन्द्रको खुट्टाको नजिकै घोप्टो परेर सुतिरहने भुन्टी आज बेडमै बोलाएर बसे गफ गर्दैछन्। तर बेडमा बोलाएर गफ गर्ने क्रममा भने बाहिर कोही हिँडिरहेको र कसैले भूपेन्द्रमाथि टार्गेट गरिरहेको जस्तो आवाजहरू भने आइरहेको थियो। उनीहरू दुई बीचको गफ सुनिसकेपछि त्यो मान्छे भर्याङबाट तल निकै तोडले झरिरहेको आवाज सुनिरहेको थियो र भुन्टी निकै डराएकी थिइन्।